अब म यसै गरी अगाडि फेरि जोड्दैछु। अब जो अगाडि भनेकै कुरा हो, गीता अध्याय 9 को 25औं श्लोकमा जुन बताएको कुरा मैले यहाँभन्दा अगाडि पनि बताइसकेको छु, यसलाई फेरि म जोड्दै लाँदैछु। जुनमा भनिएको छ, यान्ति देवव्रता देवन पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज यान्ति मध्यजिनो अपि माम। यदि काल ब्रह्मले चाहिँ जुन भन्दैछ, जुन वेद बोल्ने ब्रह्म काल ब्रह्मले जुन भन्दैछ, यदि देवता पुज्यौ भने तिमी स्वर्ग जान्छौ, स्वर्ग गइसकेपछि चाहिँ तिमी के भने आफ्नो पुण्यलाई चाहिँ क्षीण भएपछि तिमी फेरि यही मृत्यु लोकमा आउँछौ। र पितृ पुज्यौ भनेदेखि तिमी सानो पितृलोकमा गएर तिमी अल्झिन्छौ, त्यहाँ तिमी पनि त्यही सानो पितृलोकमा गएर तिमी थुनामा बस्नुपर्ने हुन्छ। तिमीले भूतानि यान्ति भूते जयन्ती मध्याजिन अपिमा, यदि भूत प्रेत पिशाचलाई पुज्यौ भनेदेखि काटमार गर्यौ भने तिमी सरासर चाहिँ तिमी नर्कलोक जानेछौ। तर यदि तिमीले मलाई चाहिँ पुज्यौ भनेदेखि तिमी मलाई प्राप्त गर्नेछौ है, ममा प्राप्त गर्नेछौ भनेर जुन काल ब्रह्मले चाहिँ बताइरहेको छ। फेरि यसलाई चाहिँ अब ठ्याक्कै अब गीता अध्याय 18 को 62औं श्लोकमा जुन बताएको छ, त्यहाँ भनेको छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे भरतवंशी अर्जुन अथवा भरत, तिमी सर्वभावलाई परित्याग गरेर, तिम्रा जति नराम्रा कुराहरू छन् तिनलाई सबैलाई त्याग गरेर तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि सर्वधर्मान परि तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। सम्पूर्ण भावहरूलाई परित्याग गरेर तिमी शरणं गच्छ, त्यो एकमात्र पूर्ण परमात्माको शरणमा जाऊ। जुन काल ब्रह्मले भन्दैछ मेरो शरणमा अगाडि भन्यो आऊ भन्यो, तर अहिले भन्दैछ कि तिमी एकमात्र शरणं गच्छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परं शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। एकमात्र पूर्ण परमात्मा जुन कबीरदेव भनिएको छ, उनको नाम सकल नाम कबीरदेव हो, उही एकमात्र पूर्ण परमात्माको चाहिँ शरणमा तिमी जाऊ है। तिमी एकमात्र शरण पूर्ण परमात्माको शरणमा गयौ भने तिमीलाई यो लोकमा सुख सुविधा भोग प्राप्त हुँदै तिमी परम शान्तिम अन्तिममा तिमी सतलोक प्राप्त गर्नेछौ, तिमी परम गति प्राप्त गर्नेछौ र तिमी एकमात्र जुन उसको चाहिँ शरणमा जाऊ। तमेव शरणं गच्छ सर्वभावेन भारत। र त्यसरी तिम्रा भावहरू सम्पूर्ण भावहरूलाई परित्याग गरेर मेरो ममा नभएर तिमी एक शरणमा जाऊ, किनभने मेरो इष्ट देवता पनि उही हो र उसैको शरणमा गयो भनेदेखि तिमी तिम्रा सम्पूर्ण पापहरू नष्ट हुन्छन् र तिमी परम गति अवश्य प्राप्त गर्नेछौ भनेर चाहिँ यसरी काल ब्रह्मले चाहिँ भनेको छ। अब मैले अगाडि पनि जुन जोडेको थिएँ, जसले चाहिँ पूर्ण परमात्माको चाहिँ जुन आराधना गर्छ त्यसलाई चाहिँ विभिन्न ऋषि योगीहरूले विभिन्न देवहरूले चाहिँ उसलाई यो बाँचुन्जेली रक्षा गरेर सुख सुविधा भोग गराउँदै अन्तिममा उसलाई परमगति आफ्नै मूल घरमा चाहिँ उसले जानेछ भनेर चाहिँ उसलाई पठाइनेछ भनेर चाहिँ जुन काल ब्रह्मले चाहिँ जुन बताएको छ। र सर्वस्व हृदय सन्निविष्ट यद्गत्वा न निवर्तन्ते तद्धाम परमम्, सबैको हृदयमा मैले वास गरेको छु भनेर पूर्ण परमात्मा जुन कबीरदेवले बताइराख्नु भएको छ, सबैको हृदयमा, सबै प्राणीहरूको हृदयमा चाहिँ म वास गरेको छु। जुन धाममा चाहिँ जुन अन्तिम धाम हो त्यो धाम चाहिँ सतलोक धाम मूल घर मेरै धाम हो भनेर पूर्ण परमात्मा परम सत्पुरुष परम दिव्यम पुरुषले चाहिँ जुन कबीरदेवले चाहिँ यहाँ जुन बताउनु भएको छ। फेरि गीता अध्याय 18 को 66औं श्लोकमा बताएको छ, जुन काल ब्रह्मले भन्दैछ, सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज अहं त सर्व पापेभ्यः मोक्षयिष्यामि मा शुच। सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज, मेरा सबै पूजाहरूलाई चाहिँ ममै छोड, ती ममा यहीँ छोडेर एकम शरणं व्रज भनेको एकमात्र पूर्ण परमात्माको शरणमा जाऊ, पूजा गर, भक्ति गर, उसको पूजा गर, भक्ति गर। तमेव शरणं गच्छ सर्वभावेन सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यः मोक्षयिष्यामि मा शुच। यदि तिमी मेरा पूजा विधिलाई, मेरो पूजा विधिलाई यही ममा छोडेर एकमात्र पूर्ण परमात्मा परमेश्वरको चाहिँ त्यो भक्ति पूजा जुन गर र तिमीलाई यदि त्यसो गर्यौ भने तिम्रा सम्पूर्ण पापहरू म मुक्त गरिदिनेछु। जुन यो लोकमा तिम्रो जुन जति पापहरू छन् ती पापहरू म लाई छुटकारा दिएर तिमीलाई जब पूर्ण परमात्माको शरणमा गएको हुनाले गर्दा, तिमी गएको हुँदा, उसको भक्ति गरेको हुँदा, उसको पूजा गर्ने जुन साधक भएको कारणले गर्दा मेरा पूजालाई यहीँ छाडिदेऊ र एक उही पूर्ण परमात्मा कबीरको शरणमा जाऊ र तिम्रा सम्पूर्ण पापहरू म नष्ट गरिदिन्छु भनेर जुन काल ब्रह्मले चाहिँ बताएका छन्। काल ब्रह्म भनेका 21 ब्रह्माण्डका मालिक। अब म यहाँ अलिकति कुरा अलिकति अगाडि बढाउँदैछु। जब सृष्टिको सुरुवातमा जुन पूर्ण परमात्मा कबीरदेव जुन अनामी लोकमा सतलोकमा जुन बस्नुहुने, उहाँ नै सबभन्दा पहिले उत्पन्न हुनुभएको उहाँ नै हो। उहाँले नै सम्पूर्ण ब्रह्माण्डहरू सृष्टि गर्नुभएको छ। र सतलोकमा मैले अगाडि पनि बताइराखेको छु, सतलोकमा चाहिँ चारवटा लोकहरू रहेका छन्। सतलोक, अलख लोक, अगम लोक र अनामी लोक। र त्यो चारवटा लोक मध्येको सबभन्दा माथि अनामी लोक रहेको छ। त्यो अनामी लोकमा चाहिँ पूर्ण परमात्मा परम दिव्यम पुरुष परमेश्वर जुन कबीरदेव चाहिँ उहाँ व्यथित हुनुहुन्छ। उहाँ राजाको जस्तो उसमा चाहिँ व्यथित सिंहासनमा चाहिँ उहाँ व्यथित रहनुहुन्छ, बस्नुहुन्छ। र अनि यहाँभन्दा अगाडि जुन मैले भनेको थिएँ, त्यहाँ जुन सतलोकमा चाहिँ 16 द्वीपहरू रहेका छन्। 16 द्वीपका मालिकहरूको जुन मैले कथा कथन गरेको छु, जस्तै कुर्म 16 द्वीपका जुन मालिक हुन्, जुन 16 द्वीपकै भन्दा पनि हुन्छ, 16 द्वीपका मालिक जुन प्रत्येक द्वीपका मालिक हुन्, जुन चाहिँ पूर्ण परमात्मा कबीरदेवका चाहिँ एक किसिम छोरा भनौँ न, छोरा चाहिँ रहेका छन्। ती हुन्, अगाडि पनि मैले भनेको छु, कुर्म, ज्ञानी, विवेक, तेज, सहज, सन्तोष, सुरति, आनन्द, क्षमा, निष्काम, जलरङ्गी, अचिन्त। यसरी 16 द्वीपमा चाहिँ प्रत्येक द्वीपमा एक एक जना चाहिँ एक एक जना चाहिँ छोरालाई चाहिँ त्यो द्वीपको रक्षाका लागि चाहिँ राख्नु भएको पूर्ण परमात्मा कबीरदेवले राख्नु भएको छ। अब भगवानले चाहिँ जब पूर्ण परमात्मा कबीरदेवले चाहिँ जब अब सृष्टि गर्ने विचार गर्नुभयो, सृष्टि गर्ने विचार गर्दाखेरि उहाँले चाहिँ अब के गर्ने त, कसो गर्ने त, साथी चाहियो, एक्लै सृष्टि हुन सक्दैन भनेपछि उनले परब्रह्मलाई उत्पादन गर्नुभयो। जब परब्रह्मलाई उत्पादन गरिसकेपछि अब परब्रह्म नआउनका लागि मानसरोवरमा चाहिँ जानुभयो। उहाँ गएर उहाँ नुहाउन थाल्नुभयो। मानसरोवर भनेको यति राम्रो वस्तु, जसरी अहिले जाडामा तातो, अब गर्मीमा चिसोले नुहाए जस्तै धेरै आनन्दमय ठाउँ हो त्यो मानसरोवर। र परब्रह्म गएर त्यहाँ जहाँ नुहाउन थाले, उनलाई ज्यादै आनन्द भयो, अति आनन्द भयो। ज्यादै आनन्द भएपछि उहाँ चाहिँ त्यहीँ निदाए। उहाँ निदाउनु हुँदैन थियो, तर परब्रह्म चाहिँ त्यहीँ निदाए। निदाइसकेपछि अब पूर्णब्रह्मले विचार गर्नुभयो, परब्रह्म चाहिँ फर्केर आउनु भएन, उनी निदाएको निदाइ, अब के गर्ने त, उनलाई चाहिँ आपत्ति आइलाग्यो। त्यसपछि उनले एउटा जीव उत्पादन गरेर त्यो जीवलाई चाहिँ डिम्बाभित्र राखेर ठुलो बडाबाको डिम्बा, एकदम ज्यादा ठुलो डिम्बा चाहिँ जुन मानसरोवरमा छोडिदिनु भयो। अनि त्यसले चाहिँ छथल्किँदै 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 गएर जुन परब्रह्मलाई चाहिँ ठक्कर दियो। ठक्कर दिइसकेपछि अब परब्रह्मले लाई रिस उठ्यो, ठ्याक्क बिउजिनु भयो। बिउजेपछि यसो हेर्दा त डिम्बाले ठक्कर दिएको रहेछ। र एकदम तेजिलो आँखाले जब हेर्नुभयो परब्रह्मले, हेरिसकेपछि त्यो डिम्बा फट्ट फुट्यो। फुटिसकेपछि त्यहाँबाट एउटा जीव निस्क्यो। त्यो जीवको नाम नै हो ब्रह्म। ब्रह्म। अब यति भइसकेपछि अब तीनजना भए अनि उनका जुन सोह्रद्वीपका जुन मालिकहरू छोराहरू छँदैछन्। अब त्यसपछि अब सृष्टि गर्ने तर्खरमा जाँदा अब जुन हामी जीवात्मा, जुन जीवात्मा कहाँ थियौँ भन्दा परब्रह्म भनेको पूर्ण ब्रह्म जुन कबीरदेवका पासमा थियौँ हामी, उहाँकै पासमा थियौँ, उहाँका पासमा चाहिँ आगे पछि हामी थियौँ। जब जीवात्मा हामी रहेका छौँ, जुन प्राणीहरू जुन जीवात्मा रहेका छौँ, उहाँ हामी पुरुषहरू कहाँ रहेका छौँ भन्दा उहीँ रहेका थियौँ। हामी त्यही लोकमा चाहिँ रहेका थियौँ, सतलोकमै रहेका थियौँ। हामी त्यहाँ वरिपरि घुमफिर गरेका थियौँ। र अब तीनजना भइसकेपछि उता ब्रह्मले चाहिँ पूर्ण ब्रह्म भनेका कबीर भइगए, परब्रह्म भनेका परब्रह्म भए। त्यसपछि अनि जुन डिम्बाबाट निस्केका चाहिँ जुन जीव हुन् तिनको नाम हो ब्रह्म हो, जुन 21 ब्रह्माण्डका मालिक भनिन्छ। र उनले चाहिँ कसरी चाहिँ 21 ब्रह्माण्ड पाए त भन्ने विषयमा पनि म अलिकति यहाँ व्याख्या गर्दैछु। जब 16 द्वीपका मालिक आफ्नो आफ्नो द्वीप पक्रेर बसेपछि उनलाई जुन ब्रह्मलाई चाहिँ डाँड लागेछ। डाँड लागेपछि मलाई पनि ब्रह्माण्ड चाहियो उनले विचार गर्नुभएछ। अनि उनले के गर्नुभयो भने एक खुट्टा मात्रै टेकेर 70 युग चाहिँ परमात्माको जुन पूर्ण ब्रह्म कबीरदेवको चाहिँ आराधना गर्नुभयो। जब 70 युग आराधना गरिसकेपछि पूर्ण ब्रह्मले चाहिँ उहाँलाई सोध्नुभयो, ब्रह्म तिमी के चाहन्छौ भन्दाखेरि, होइन महाराज जुन पिता, अब 16 द्वीपमा चाहिँ एक एकवटा द्वीपमा चाहिँ जुन अब कुर्म ज्ञानी विवेक तेज सहज सन्तोष सुरति आनन्द क्षमा निष्कम जलङ्गी अचिन्त जुन बसेका छन्, आफ्नो आफ्नो द्वीपको रक्षा गरेर बसेका छन् भने मलाई पनि ब्रह्माण्ड चाहियो, मलाई ब्रह्माण्ड चाहियो, मलाई 21 ब्रह्माण्ड दिनुहोस् भनेर उनले मागे। मागेपछि तथास्तु भनेर चाहिँ ल ठिक छ तैँले 21 ब्रह्माण्ड पाइस् भनेर जुन ब्रह्मलाई चाहिँ जुन काल ब्रह्मलाई चाहिँ 21 ब्रह्माण्ड दिनुभयो। अनि दिइसकेपछि अब ठिकै छ, अब उसले त 21 ब्रह्माण्ड मागे भने अब परब्रह्मलाई पनि अब 7 ब्रह्माण्ड दिन्छु भनेर 7 ब्रह्माण्ड उहाँलाई जुन परब्रह्मलाई चाहिँ पूर्ण परमात्मा कबीरदेवले दिनुभयो। 21 ब्रह्माण्ड उसलाई दिनुभयो, ब्रह्मलाई दिनुभयो। तर फेरि उहाँलाई जुन ब्रह्मलाई चाहिँ चित्त बुझेन। किन चित्त बुझेन भन्दा अब 21 ब्रह्माण्ड त उहाँले पाउनुभयो, पाइसकेपछि त्यहाँ केही पनि छैन। फेरि उहाँले तपस्या गर्नुभयो, 70,000 70 युग नै उहाँले फेरि तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि फेरि कबीरदेव परमात्माले तिमी के चाहन्छौ भन्दाखेरि होइन, मलाई 21 ब्रह्माण्ड मात्रै भएर के गर्ने, त्यहाँ केही छैन, मलाई त्यहाँ केही चाहियो भन्दाखेरि पूर्ण परमात्मा कबीरदेवले ल ठिक छ, ल 3 गुण र 5 तत्त्व, पञ्चतत्त्व दिनुभयो। 3 गुण, सत्वगुण, रजगुण, तमगुण, पञ्चतत्त्व भनेको अब अग्नि, पानी, पृथ्वी, वायु, आकाश, यसरी यस्तो चाहिँ जुन 3 गुण र 5 भौतिक तत्त्व दिनुभयो। त्यसपछि अब पनि ऊ सन्तुष्ट रहेन। उनले फेरि 64 युग फेरि तपस्या गर्यो उसले। यसरी 64 युग तपस्या गरिसकेपछि अब फेरि पूर्ण परमात्मा जुन कबीरदेवले चाहिँ सोध्नुभयो, हे ब्रह्म, अझै तिमी के चाहन्छौ त भन्दाखेरि उसले भन्यो, ठिकै छ, मलाई त्यो 3 गुण 5 तत्त्व पनि दिनुभयो, तर त्यहाँ चाहिँ अब मैले चाहिँ अब राज गर्नका लागि त्यहाँ जीवात्मा चाहियो, जीवात्मा चाहियो मलाई भनेर जुन भन्यो। भनिसकेपछि जुन काल ब्रह्मले त्यसो भनेपछि चाहिँ ल यदि जीवात्मा जान चाहन्छ कि चाहँदैन त त्यो पनि बुझ्न पर्यो भनेपछि उसले पहिले जीवात्माहरूलाई नै फकाइसकेको थियो। मेरो लोक राम्रो छ, हराभराउ छ, एकदम राम्रो छ, मेरो लोकमा जानुपर्छ भन्दाखेरि सबै जीवात्माहरू, धेरै जति जीवात्माहरूले, कति जति जीवात्माहरूले उसको मोहमा फसेर जाने विचार गरे, तर सबै चाहिँ जाने विचार गरेका होइनन्। त्यसपछि अनि ल ठिक छ, तिमी यदि चाहन्छौ भने जीवात्मालाई सोध्नुपर्छ, उनीहरूले यदि जान चाहे भने ठिक छ तिमीलाई म दिन्छु नि त भनेर भन्नुभयो। अनि भनिसकेपछि जीवात्माहरू सहित र ब्रह्मसहित जुन भेला राखियो, राख्दाखेरि पूर्ण ब्रह्म जुन कबीरदेवले चाहिँ सोध्नुभयो, हे जीवात्मा हो, तिमीहरू यदि 21 ब्रह्माण्ड लोक जुन ब्रह्मको साथमा तिमीहरू जान चाहन्छौ त भनेर प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि कसैले बोलेन। अन्तिममा एउटा जीवले बोलो, त्यो जीवको नाम एउटा जीवले बोलो, हजुरको आज्ञा भएदेखि म जाने थिएँ भनेर जुन त्यो एउटा जीवले बोलो, त्यो जीवलाई चाहिँ जुन पूर्ण परमात्मा कबीरदेवले चाहिँ उसको नाम प्रकृति दुर्गा महिलाको रूप जुन बताइदिनु भयो। अनि अब अरू जान को को चाहन्छौ त भन्दा जसले जान चाहन्छन् उनीहरूले त्यतिखेर अब भटाभटी हात उठाए। उठाइसकेपछि ल ठिक छ, अब ब्रह्म तिमी आफ्नो लोकमा 21 ब्रह्माण्ड लोकमा तिमी आफ्नो ब्रह्माण्ड लोकमा जाऊ, म तिमीलाई अब सम्पूर्ण जीवहरू दुर्गाको वचन मुख वाच्यमा चाहिँ म तिमीलाई राखिदिन्छु र दुर्गाका पासमा राखेर पठाइदिन्छु। उनले तिमीलाई जति जीवहरू चाहिन्छन् त्यति नै उनले बाहिर निकालिदिन्छन्। जुन दुर्गाले प्रकृतिले बाहिर निकालिदिन्छन्, तिमी जाऊ भनेर चाहिँ जब ब्रह्मलाई चाहिँ पठाउनु भयो। अनि पठाइसकेपछि अब उतापट्टि सहज दुर्गालाई चाहिँ जीवात्मा सहित सहज आफ्नो जुन छोरा जुन सहज हो, सहजलाई चाहिँ दुर्गालाई पठाउनु भयो, उसको ब्रह्माका पासमा भेजिदिनु भयो, पठाइदिनु भयो र उहाँ पठाइदिनु भयो। पठाइसकेपछि अब त्यहाँबाट जुन सहजले उहाँ छोड्नुभयो, छोडिदिइसकेपछि अब त्यो ब्रह्मले चाहिँ महिलाको रूप देखेर चाहिँ ज्यादै ज्यादै मोहित भयो। ज्यादै मोहित भइसकेपछि उसले चाहिँ जो त्यहाँभन्दा अगाडि अब ऊ थिएन, योनि थिएन, अनि ऊ जुन ब्रह्मले, जुन काल ब्रह्मले चाहिँ योनि नङले योनि बनायो र बलात्कार गर्ने चेष्टा गर्यो। गरिसकेपछि उनले भनिन्, जुन दुर्गाले भनिन्, प्रकृति दुर्गाले भनिन्, होइन तिमीले अपराध गर्न खोज्दैछौ, किनभने उही पूर्ण परमात्मा कबीरदेवकै तिमी पनि छोरा हौ र म पनि उसैबाट सृष्टि गरे भएकी जुन छोरी हुँ, हाम्रो साइनो दाजु बहिनीको साइनो हुन जान्छ, अब तिमीले यसरी बलात्कार गर्न मिल्दैन भनेर चाहिँ उनले अनुरोध गर्दा पनि बलात्कार गर्ने चेष्टा गर्यो। गरिसकेपछि दुर्गाले चाहिँ आफ्नो सानो रूप बनाएर चाहिँ जुन काल ब्रह्मकै मुखभित्र पसिन्। पसेपछि जुन हृदयमा चाहिँ जुन ऊ छ, जुन अब परमात्मा लोक छ, त्यो लोकमा चाहिँ ठ्याक्क देखेर चाहिँ उनले जुन पूर्ण परमात्मा अनि उहाँ पुगिन्। जुन दुर्गाले चाहिँ नि हे भगवान, हे पूर्ण परमात्मा मलाई बचाऊ, यसले मलाई खराब काम गर्न आँटो भनेर चाहिँ जुन प्रार्थना गरिन्। गरिसकेपछि चाहिँ अनि उनले चाहिँ पूर्ण परमात्मा कबीरदेवले चाहिँ पूर्ण परमात्मा कबीरदेवले योगजीतको रूपमा चाहिँ उनलाई चाहिँ बाहिर निकाले। बाहिर निकालिसकेपछि अनि अब पूर्ण परमात्मा रूपी जुन मैले भनेको छु योगजीतले चाहिँ अनि श्राप दिनुभयो, तैँले न काम गरिस्, त आजदेखि छितकी पातकी भइस्, त्यसो हुनाले गर्दा अब त यहाँबाट तैँले दिनमा एक दिनमा चाहिँ 1 लाख मानिस प्राणीको चाहिँ हातमा खाने र 1.25 लाख 1,25,000 चाहिँ तैँले जन्माउने काम गर्नु र त अब यहाँबाट छितकी पातकी भइस्, यहाँ बस्न लायक छैनस् भनेर चाहिँ जुन अब पूर्ण परमात्मा जुन रूपी योगजीतले चाहिँ त्यहाँबाट खेदाउनु भयो, छितकी पातकी रूपमा त्यहाँबाट खेदाउनु भयो। त्यहाँदेखि 16 शङ्खकोश दूरी टाढा खेद्नुभयो। 21 ब्रह्माण्ड सहित 16 शङ्खकोश दूरी टाढा खेद्नुभयो। 16 शङ्खकोश दूरी भनेको कति हुन जान्छ भने एक शङ्खकोशमा 3 किलोमिटर हुन्छ। भनेपछि 16 1 16, 16 9 32, 16 3 48 किलोमिटर दूरी 21 ब्रह्माण्ड सहित गएर ठ्याक्क रोकियो। र हामी छितकी पातकीको रूपमा चाहिँ हामी यसरी सतलोकबाट चाहिँ छुटिएर चाहिँ अगति परिएको र गतिमुक्तिका लागि हामीले चाहिँ एकदम मनुष्य जुनी भएर जन्मेपछि हामीले पक्कै पनि भगवानको आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ लिन्छु। मनुष्य जुनी लडतरो उसले पाइँदैन। यी चाहिँ दुई किसिमले मनुष्य जुनी पाइन्छ। एउटा धेरै धर्म तप गर्दाखेरि धर्म तप गरेर आफ्नो संस्कार अनुसार चाहिँ तप धर्म अनुसार उसले चाहिँ मनुष्य तुरन्त मनुष्य जुनी नै आउँछ। अर्को चाहिँ तरिकाबाट 84 लाख योनिको रूपमा चाहिँ जो घुमफिर गर्दै आउने गर्दछ, 84 लाख योनि हुँदै आउँछ। र अहिले जुन मनुष्यहरू जो कोही चाहिँ अब मनुष्य जन्म पाएर चाहिँ भगवानको नाम लिनै चाहँदैन, लिन चाहँदै चाहँदैन, त्यस्ता व्यक्तिहरू छन्। र त्यस्ता व्यक्तिहरू कसरी आएका हुन्छन् भन्दा यदि मनुष्य थियो भने त्यो व्यक्ति जो भगवानको नाम लिन चाहँदैन मनुष्य लडतरो 84 लाख योनि फेर्दै आएको हुनसक्छ। त्यसो हुनाले गर्दा जसले चाहिँ जो मनुष्य जन्म पाएर चाहिँ भगवानको नाम लिन चाहँदैन, लिनै चाहँदै चाहँदैन, उसलाई टेन्सन बढिहाल्छ, हतार हतार उठेर हिँड्छ, त्यो सुन्न चाहँदैन। अब त्यो व्यक्ति कस्तो हो त भन्दा यो त्यहाँभन्दा अगाडि 84 लाख योनि घुम्दै आएको व्यक्ति हुन सक्छ। र 84 लाख योनिमा गधा कुत्ता दुनियाँभर किसिमको चाहिँ अब उसले कष्ट भोग्दै आएको छ र कष्ट भोग्न ऊ चाहन्छ। तर भगवान अझै पनि मनुष्य जन्म पाएर पूर्ण परमात्माको चाहिँ भक्ति आराधना गरेर सतलोक जानुको सट्टा उसले चाहिँ त्यस्तै पशुको व्यवहार गर्दै काम मात्रै गर्ने, भगवानको नाम लियो कि उसलाई टेन्सन भइहाल्ने, त्यहाँ उठेर हिँड्न चाहने, यस्तो किसिमको व्यवहार गर्ने गर्छ। एक किसिमको 84 लाख योनिबाट। अर्को किसिमको मनुष्य नै थियो भने पनि उनले कुनै अधर्म पाप गरेको कारणले गर्दाखेरि अब भगवानको नाम लिन खोज्यो, त्यस्तो अवस्थामा चाहिँ जहाँ गइयो भने उसलाई टेन्सन हुन्छ। किनभने पहिले नै उसले मनुष्य जन्म पाएर पनि उसले पाप गरेको हुनाले गर्दा त्यो पापको परिणाम स्वरूप उसले चाहिँ पूर्ण परमात्माको चाहिँ भक्ति र आराधना गरेर सतलोक जाने उसको बाटो भोलि पापको कारणले गर्दा त्यो रोकिन्छ। रोक्ने गर्दा त्यसो हुनाले गर्दाखेरि चाहिँ उसले भगवानको नाम लिनै चाहँदैन, त्यहाँ उठेर फुत्त फुत्त हिँडि नै हाल्छ। यस्ता पशु सोसरका मान्छेहरू हुन्छन् अहिले जुन कलियुगमा। फेरि अब यसको साथै म अलिकति कुरा अगाडि जोड्दैछु। पहिले अलिक कथै लामो भयो। सत्ययुग, त्रेतायुग, द्वापर युगमा चाहिँ यसरी किताबहरू लेख्नु पर्दैन थियो। जसले जे भन्छ त्यो भनेको कुरा चाहिँ त्यो व्यक्तिले पुरा मेमोरीको रूपमा कतिखेर कुन टाइममा भनेको सबै कुराहरू उसले टाउकोमा चाहिँ मेमोरीको रूपमा चाहिँ सेट गरेर राखेको हुन्थ्यो, कहिले बिर्सिँदैन थियो अरे सत्य, त्रेता र द्वापर युगका मानिसहरू। जब कलियुग आयो, कलियुग आएपछि अब मानिसहरू एकदम बिर्सिने स्वभावका। कसरी बिर्सिने? जबकि कुनै चिजहरू उसले हातैमा बोकिराखेको हुनसक्छ, कपालमा सिउरेको हुनसक्छ, मुखमा च्यापेको हुनसक्छ, काखीमुनि च्यापेको हुनसक्छ, तर ओहो मैले त चिज कता राखेँ, के गरेँ, अथवा खाटामुनि नै राखेको हुनसक्छ कुनै चिजहरू, ओहो मैले त कहाँ राखेँ, के गरेँ, ऊ अत्तालिन्छ, यता र उता भड्किन्छ, तर भडक गर्छ। जहाँ कि उसकै हातमा छ, पासमा छ, तोकिरहेको छ, कपाल भित्र छ अथवा काखीमा च्यापेको छ, तर पनि ऊ एकदम बेहोसी हुन्छ। र यस्तो बेहोसी मनुष्य हुन्छ कलियुगमा भनेर जुन कालब्रह्मले जुन प्रेतात्माको रूपमा वेदव्यासको आत्मामा प्रवेश गरेर चाहिँ यो चारवटा वेदहरू जुन किताबमा पाँचवटा वेद थिए, एउटा चाहिँ जुन जलाइदिएको छ, जुन कालब्रह्मले आफ्नो भेद थाहा पाउँछन् भनेर। कस्तो भेद भन्नाले जुन 1 लाख मानिस खाने, 1,25,000 जन्माउने जस्तो भेद छ जुन कालब्रह्मको, त्यो भेद चाहिँ मनुष्यले थाहा पाउँछन् र चाहिँ मलाई घृणा गर्छन् भनेर चाहिँ जुन सूक्ष्म भेद चाहिँ जलाइदिने काम भएको पाइन्छ। र अनि किताबमा चाहिँ जुन वेदव्यासजीले चाहिँ लेखेर चाहिँ कलियुगमा छोडिदिएको कुरा यहाँ स्पष्ट गर्न म चाहन्छु। र धेरै लामो कथा मैले अगाडि जोडेँ, अब फेरि म अगाडि म जोड्दैछु। गीता अध्याय 13 को 17औं श्लोक र गीता अध्याय 18 को 61 श्लोकमा झन्डै उस्तै उस्तै कुरा यहाँ बताएको छ। र गीता अध्याय 13 को 17औं श्लोकमा भनेको छ, ज्योतिषामपि तज्ज्योतिष परमुच्यते ज्ञान गेहं ज्ञान गम्यं हृदि सर्वस्य विष्ठितम्। ज्योतिका पनि परम ज्योति परम दिव्यम सत्पुरुष पूर्ण परमात्मा कबीरदेव तपाई हाम्रो आत्मामा विस्थित हुनुभएको छ। यसको मतलब के देखिन्छ भने कुनै मठ मन्दिर गुम्बामा भगवान छैनन् है, आत्मामा हुन्छन् है। आत्माको उद्धार गरे त्यहीँ भगवान हामीले पाउँछौँ, त्यो नै सबभन्दा ठुलो धर्म हो भन्ने कुरा चाहिँ यहाँ भनेको छ। ज्योतिषमपि तज्ज्योतिष परमुच्यते ज्ञान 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 गम्यं हृदि सर्वस्य विष्ठितम्। ज्योतिका पनि परम ज्योति परम दिव्यम पुरुष मायादेखि धेरै टाढा उहाँ चाहिँ रहनुभएका चाहिँ जुन यो आत्मा चाहिँ हाम्रा वेष्टित गरेर बस्नुभएको छ। र त्यस्तै गीता अध्याय 18 को 61औं श्लोकमा भनेको छ, ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भ्रामयं सर्वभूतानि यन्त्ररूढानि माया। हे मनुष्य हो, तिमीहरूलाई थाहा छैन, म पूर्ण परमात्मा जुन कबीरदेव चाहिँ तिमीहरूको हृदयमा बसेको छु। र कसरी बसेको छु भने तिमीहरूको कर्मको फल अनुसार म तिमीहरूलाई सजाय भोगाउँदै अथवा राम्रो फल दिँदै तिमीहरूको आत्मामा प्रवेश गरेको छु। म लुतो, लङ्गडो, बुइरो, कुब्जो, हात खुट्टा प्यारालाइसिस भएर लङ्गडो भएर जुन बसिरहेको जुन हुन्छु त तिनीहरूको आत्मामा म प्रवेश गरिरहेको हुन्छु। राजादेखि सुरमुनिदेखि भुसुनाका आत्मामा म प्रवेश गरिरहेको हुन्छु। किन चाहिँ त्यस्तो भयो त भन्दाखेरि किन चाहिँ लुतो लङ्गडो प्यारालाइसिस भयो भन्दा उसको पहिलेको कर्मको फल अनुसार त्यो फल भोगाउनका लागि चाहिँ म उसको आत्मा प्रवेश गरेर अया अया मरे मरे आदि शब्द उच्चारण गर्दै उसको कर्म फल अनुसार चाहिँ दण्ड दिँदै म आत्मामा उसको आत्मा अनि व्यवस्थित छु। राजा उसका अब जो गतिला सम्मानित मान्छेहरूका पण्डितका उसमा पनि म व्यवस्थित छु। किन उसका अनि व्यवस्थित छु भने उसको कर्मको फल राम्रो भएको कारणले गर्दा उसलाई चाहिँ म राम्रो फल दिँदै जुन लगिरहेको छु, कतिलाई कतिलाई नराम्रो फल दिँदै लगिरहेको छु। एउटा रोबोट, मानव रोबोट जस्तै तिमीहरूको इच्छाबाट कुनै पनि काम भएको छैन, किनभने हाँक्ने म छु, भित्रबाट हाँक्ने म छु, ड्राइभर म हुँ, तिमीहरूको शरीर चाहिँ यन्त्र मानव मात्रै हो। तिमीहरू हाँक्ने मैले हाँकिरहेको छु। कसरी हाँकेको छु भन्दा तिमीहरूको कर्मको फल अनुसार। जस्तै कसैको नराम्रो कर्म छ, नराम्रो भाग्य छ भनेदेखि कोही राम्रो मान्छेले, तत्त्वदर्शी मान्छेले चाहिँ, विद्वानले चाहिँ ए यस्तो गर, यस्तो नगर, नराम्रो काम नगर, राम्रो काम गर, यसरी राम्रो काम गर्यो भने तिम्रो भलाइ हुन्छ अनि पछि तिम्रो परम गतिमा नि प्राप्त हुन्छौ भनेर कसैले राम्रो कुरा बतायो भनेदेखि उसले उसको कर्म नराम्रो छ भनेदेखि उसले भन्छ कि हा त्यो भन्छ नि त फलानु, के को हुन्छ, मैले यसै गर्नुपर्छ अब भनेर चाहिँ भित्र आत्माबाट उसको राम्रो वचन चाहिँ उसले सुन्दैन, आफ्नै तालमा हिँड्छ। किन आफ्नो तालमा हिँड्छ भने उसको कर्मै नराम्रो छ। जति राम्रा कुरा बताइदिए पनि उसले राम्रो व्यवहार आचरण गर्दै चाहँदैन, ऊ नराम्रो बाटोमा हिँडिराखेकै हुन्छ। तर अब कोही व्यक्ति चाहिँ राम्रो कर्म छ, राम्रो गतिलो मान्छे छ भने उसले खोज अनुसन्धान गर्दै जान्छ, अगाडि खोज्दै आफै खोज्दै जान्छ, खोज्दै जान्छ भने अनि राम्रा राम्रा सन्तहरू उसलाई मिल्छ, विद्वानहरूको उसलाई चाहिँ मिल्छ, भगवान्ले मिलाइदिन्छन्। मिलाइदिएपछि उसलाई राम्रो राम्रो उपदेशहरू दिन्छन्। राम्रो उपदेश अनुसार ऊ चासो राख्दै त्यसमा अगाडि बढ्दै जान्छ र आफ्नो उद्देश्यमा पुरा हुन्छ र ऊ ठुलो महात्मा, ठुलो वैज्ञानिक, ठुलो व्यक्ति र परम सुख प्राप्ति गर्दै अन्तिममा सत्व प्राप्त गर्ने व्यक्ति हुन्छ। किनकि उसले उसको कर्मै भाग्य नै राम्रो भएको कारणले गर्दा उसले खोज्दै खोज्दै आफै उसले उ गर्छ, अगाडि बढिरहेको हुन्छ। अनि मुख बाङ्दै जान्छ, मुख बाङ्दै गरेपछि राम्रो राम्रो व्यक्तिहरूले उसले मुखमा गाँस लगाइदिन्छन्। तर ऊ कोसिसै गर्दैन, जो कि उसको कर्मै छैन त मुखै गर्दै गर्दैन, उसको खराब चाहिँ भाग छ भने ऊ कोसिसै गर्दै गर्दैन, अगाडि बढ्नै चाहँदैन र ऊ खराबै हुन्छ। र यसरी चाहिँ यसरी पूर्ण परमात्मा कबीरदेव चाहिँ जुन आत्मामा व्यवस्थित भएर मानिसलाई चाहिँ दौडाएको हुन्छ भन्ने चाहिँ जुन यो कुरा म स्पष्ट गर्न चाहन्छु। हामी आफ्नो खुसीले चालेका हुनुहुन्न, आफ्नो भाग्य अनुसार हामी कर्म गर्न थाल्छौँ, आफै नै कोसिस गर्छौँ, राम्रा राम्रा सन्तहरू मिल्छौँ, राम्रा मान्छेलाई मिल्छ र नराम्रो मान्छेहरूलाई, नराम्रो भाग हुने मान्छेहरूलाई राम्रो सन्त मिलेर राम्रो यसो है भनेर बताउँछ भने ऊ विश्वासै गर्दैन, आफ्नै सुरमा हिँड्छ, किनभने उसको भागै त्यस्तै छ र ऊ कर्मै त्यस्तै गर्छ भन्ने कुरा यहाँ म राम्ररी तपाईँहरूका सामु यहाँ स्पष्ट गराउँदै म अगाडि बढाउँदैछु। यसलाई तपाईँहरूले चाहिँ फलानाले भनेको कुरा हो, के हुन्छ के पनि होइन चाहिँ यसलाई भन्नुभयो भने तपाईँ आफै दुर्घटनामा कुनै नराम्रो उसमा फस्न सक्नुहुन्छ। र यसलाई चाहिँ यो चाहिँ चारवटा वेद र गीताको जुन श्लोकहरू जुन मैले उल्लेख गर्न लागिरहेको छु। पूर्ण परमात्मा भगवान्ले जुन पनि भन्नुभएको छ कि म वास्तवमा साधारण मान्छेको पासमा आउँछु है, ठुल्ठुला महात्माको ठुल्ठुलो उसमा आउँदिनँ, मतलब ठुल्ठुला पण्डितहरू ठुल्ठुला उसको उसमा आउँदिनँ, म साना मसिनो रूपमा चाहिँ सकभर दलितै रूप भएर भने त्यस्तो रूपमा चाहिँ म एकदम नपत्याउने ढङ्गले आउँछु, साधारण वेशभूषा आउँछु, जबकि ऊ तडा भडाइ जसले गर्दैन, साधारण वेशभूषा उच्च विचार उसको हुन्छ, तर उसको लुवाई खुवाई हिँडाइ बोलाइ एकदम देख्नमा एकदम साधारण देखिन्छ। उसको लुगा लगाइदेखि लिएर बोलीचाली साधारण देखिन्छ। तर हो त्यस्तोको चाहिँ आत्मामा म प्रवेश गरेर त्यस्तो उसको रूप लिएर चाहिँ म जन्मिन्छु है। एउटा म जन्म लिएर लिन्छु, अर्को चाहिँ म सो शरीर आउँछु है भनेर चाहिँ भनिरहेको छ। र तपाईँले यसलाई चाहिँ राम्ररी स्मरण गर्नुभयो भनेदेखि तपाईँलाई मैले अगाडि पनि भन्दै आएको छु, तपाईँको चाहिँ यो लोकमा सुख सुविधा भोगेर आउँदै भूत प्रेतहरू त्यो तपाईँको उसमा बास हुँदैन, अकाल मृत्यु चाहिँ हुँदैन, तपाईँका सम्पूर्ण नराम्रा ग्रहहरू शान्ति हुन्छन् र तपाईँ सुख यो लोकमा सुख सुविधा भोगेर आउँदै भोग मिल्दै तपाईँ अन्तिममा परमगति प्राप्त अवश्य गर्नुहुनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विश्वास गराउन चाहन्छु। अब यसै गरी भनिएको छ गीता अध्याय 8 को 16 श्लोकमा, आब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। वास्तवमा सम्पूर्ण लोक पुनरावर्तित छ, मतलब एक दिन सब नष्ट भएर जान्छ। यो कुरो मैले अगाडि नै बताइसकेको छु, कहिले नष्ट हुन्छ, कसरी नष्ट हुन्छ, आयु कोही कति हो भन्ने कुरा मैले यहाँहरूलाई जो एक गीता मतलब वेद ज्ञान 1 नम्बरमै मैले अगाडि सुरुमै बताएको छु। पुनरावर्तिनो अर्जुन मतलब यो त उथल पुथल हुन्छ, यता विष्णु सिष्णु त पछि कहाँ जान्छन् जान्छन्, यो लोकहरू एक दिन प्रलय हुन्छ, पक्कै प्रलय हुन्छ। र जो धर्मात्मा छन्, जो पुण्यात्मा व्यक्तिहरूलाई चाहिँ नौकामा चाहिँ भगवान्ले उतार्नुहुन्छ, नत्र भने अरू सब प्रलय भएर सब डुबाइदिनुहुन्छ। उहाँ चाहिँ यसरी भनिएको छ, सब विष्णु विष्णु कहाँ जान्छन् जान्छन्, आब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन मामु पेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। र यसरी चाहिँ हामी जन्म भइराख्ने मान्छेहरू त त्यस्तै परे जाओस्, यो लोक नै सब विष्णु लोक स्वर्ग लोक सब नष्ट भएर जान्छन् भन्ने कुरा चाहिँ यो श्लोकमा ले चाहिँ बताउन खोजेको कुरो पाइन्छ। अब फेरि अगाडि बताउँदैछु गीता अध्याय 2 को 12औं श्लोकमा जुन वेद बोल्ने ब्रह्म भन्दैछ, वेद बोल्ने ब्रह्मले जुन बताउँदै भन्दैछ, न त एवाहं जातु नासं न तं नेमे जनाधिप न चैव न भविष्यं सर्वे व्यमत् परम। हे अर्जुन, न त तिमी यो लोक, न म यो लोकमा थिएँ, न म काल रूपमा चाहिँ न म यो लोकमा थिएँ, म सतलोकमा थिएँ पहिले। उनीहरूले भन्दैछ न म जुन काल ब्रह्म भन्दैछ, म न यो लोकमा थिएँ, न कुनै ती ठुल्ठुला राजलोकहरू यो लोकमा थिए, ऋषिहरू यो लोकमा थिए, न त तिमी नै यो लोकमा थियौ, तर हामी सतलोकमा थियौँ भनेको छ। न तै वाङ जातु नासं न तं नेमे जनाधिप न तैव न भविष्यं सर्वे व्यामत्परम। न त हामी जुन म काल ब्रह्म यहाँ लोकमा थिएँ, न तिमी थियौ, न कुनै राजलोक नै थिए, र हामी भविष्यमा रहने छैनौँ, हामी भविष्यमा मर्नेछौँ, मर्ने मात्रै होइन, पुनरावृत्त हुन्छ र हामी सब प्रलय भएर हामी यो लोकै कुनै रहनेवाला छैन है भनेर चाहिँ जुन बताइएको छ। अब जुन यहाँ फेरि म स्पष्ट भन्न चाहन्छु, उत्तम पुरुष चाहिँ परमात्मा, पूर्ण परमात्मा, हामी चाहिँ सेकेन्ड पुरुष, दोस्रो पुरुष मनुष्य, उहाँकै रूपमा दोस्रो पुरुष मनुष्य हामी हौँ। र यसरी अगाडि म बताउँदैछु गीता अध्याय 9 को 7औं श्लोकमा बताएको छ, पितामस्य जगतो माता धाता पितामह वेदं पवित्रमोंकार ऋक्षम यजुरेव च। म 21 ब्रह्म पिता जगत परपिता पितामस्य जगतो माता धाता पितामह वेदं पवित्र मोका रिक्सा मेजुरी भन्छ। म पिता माता र हजुरबा, यो जगतको चाहिँ पिता मै हुँ, जगत उत्तम मै हुँ है। मतलब 21 ब्रह्माण्डको मालिक जुन म काल ब्रह्म, 21 ब्रह्माण्डको चाहिँ सर्वश्रेष्ठ व्यक्ति चाहिँ मै हो है। तीनवटा ओमका रूपमा चाहिँ म ठुलो हुँ। तीनवटा ऋग्वेद, यजुर्वेद र सामवेद पनि मै हुँ। वेद तीन वेदमा चाहिँ म उत्तम, 21 ब्रह्माण्डमा चाहिँ म सर्वोत्तम व्यक्ति म हुँ है, पिता म हुँ है भनेको छ। तर 21 ब्रह्माण्डको पिता चाहिँ उहाँ नै हो, काल ब्रह्म नै हो। यहाँ तपाईँले स्पष्ट बुझ्नुपर्ने कुरा हुन्छ। तर सम्पूर्ण ब्रह्माण्ड लोकका चाहिँ पिता चाहिँ उहाँ चाहिँ होइन है, फेरि तपाईँहरू स्पष्ट हुनुहोस्। अब यसमा फेरि ठ्याक्कै काटेर बताएको छ। गीता अध्याय 15 को 7औं श्लोकले बताएको छ, उत्तम पुरुष तो अन्य परमात्मेतु उदाहित यो लोक तरमा विश्व विवर्त व्यय ईश्वर। काल ब्रह्म फेरि आफै भन्दैछ, म 21 ब्रह्माण्डको मालिक पिता चाहिँ म हुँ। उत्तम पुरुष तो अन्य परमात्मेतु उदाहित यो लोक तरमा विश्व विवर्त व्यय ईश्वर। म 21 ब्रह्माण्डको पिता चाहिँ म हो, तर म भन्दा उत्तम पुरुष त अन्य नै छ है। उत्तम पुरुष त अन्य, जुन चाहिँ तीन लोकमा, जुन सतलोक, प्रब्रह्मलोक, सातशङ्ख सात ब्रह्माण्डको लोक, सातशङ्ख लोक भने र 21 ब्रह्माण्डको लोक, तिनै लोकमा बसेर धारण भरण पोषण गर्ने कामहरू परमात्माले गर्छ। उत्तम पुरुष त त्यस्तो उत्तम पुरुष त अन्य नै छ है। म उत्तम पुरुष त होइन, सर्वश्रेष्ठ पुरुष होइन, सर्वश्रेष्ठ परमात्मा त म होइन है। म त जन्म मृत्यु गर्ने हुने व्यक्ति मात्रै हुँ है। उत्तम पुरुष त अन्य परमात्मा हेतु दाहित यो लोकतरमा विश्व विवर्त व्यय ईश्वर। उत्तम पुरुष त अन्य परमात्मा हेतु दाहित यो लोकतरमा विश्व विवर्त व्यय ईश्वर। र उत्तम पुरुष त अन्य नै हो, म चाहिँ सेकेन्ड पुरुष, म थर्ड पुरुष मात्रै हुँ। र तिनै लोकमा बसेर चाहिँ उहाँ चाहिँ पूर्ण परमात्माले चाहिँ तिनै लोकमा बसेर चाहिँ जुन धारण पोषण गर्नुहुन्छ, पालन पोषण धारण पोषण गर्नुहुन्छ, तर तर जगत जगतमा चाहिँ उहाँ हुनुहुन्छ है। उत्तम पुरुष म होइन है, उत्तम अरू नै हुनुहुन्छ है भनेर यहाँ स्पष्ट व्याख्या गर्न खोजिएको छ। अब कस्तो कस्तो हो त उत्तम पुरुष, कसरी चाहिँ छ त सृष्टि, यस विषयमा फेरि यहाँ गीता अध्याय 15 को 1 र 2 को श्लोकमा लगातार बताउँदैछु। यहाँ भनेको छ, गीता अध्याय 15 को 1 मा भनेको छ, ऊर्ध्वमूलम अर्धशाखम अश्वत्थम प्राहुर्व्ययं छन्दांसि यस्य पर्णानि तं वेत्स वेदवित्। माथि जरा, माथि उँभोबाट उँधो लर्केको जुन रुख हो त्यो अनुसार चाहिँ जुन सृष्टि छ है भनेर जुन जुन उसले भनिराख्नु भएको छ कि माथि जुन कालब्रह्मले बताइरहेको छ कि माथि जरा, बिचमा पेट, हाँगाहरू पातहरू रूपी चाहिँ जुन उँभोबाट उँधो झरेको चाहिँ जुन रुख हो त्यसका चाहिँ हाँगाहरू घोडाका टाप जस्ता बलिया बलिया हाँगाहरू र पातहरू जुन भनिएको छ, यसलाई यो चाहिँ जसले चाहिँ तत्त्वदर्शी सन्तद्वारा चाहिँ जसले चाहिँ यो रुखको जरादेखि तलसम्म राम्ररी व्याख्या गर्न जान्दछ त्यो नै वेदको जानक हो अथवा प्रमाण हो। मतलब जसले चाहिँ वेद राम्रो जान्दैन भने त्यो प्रमाण त्यसलाई भनिँदैन, बाहुन भनिन्छ। बाहुन मतलब बाहुन बा होइन, बाहुनले मात्रै होइन, जुनै पनि व्यक्तिले चाहिँ जुन राम्ररी जान्दछ भने त्यो वेद ज्ञात प्रमाण बन्छ, चाहे शुद्ध किन नहोस्। अब भनेको छ जीव हाम्रो जाति हो, मानव हाम्रो धर्म, हिन्दू मुस्लिम सिख इसाई सबै एउटै धर्म।
जीव हाम्रो जाति हो, मानव हाम्रो धर्म, हिन्दू मुस्लिम सिख इसाई सबै एउटै धर्म। वास्तवमा हामी सम्पूर्ण प्राणीहरू जीवहरू एकै हो, जुन यहाँ स्पष्ट गर्न खोजिएको छ। र यसरी जसले चाहिँ त्यसरी रुखको माथि जरा तल जुन हाँगा शाखा हुँदै जुन पात भनिएको छ त्यो तत्त्वदर्शी सन्तबाट जान्दछ, त्यो नै वेद जान्ने जुन भन्ने कुरा चाहिँ यो श्लोकबाट व्याख्या गरिएको पाइन्छ। त्यस्तै गीता अध्याय 15 को 2 श्लोकमा बताएको छ, अर्ध त ऊर्ध्वं प्रशिष्टा तस्य शाखा गुण प्रवृद्धा विषय प्रबला अर्ध च मूलानि अनुसन्ततानि कर्मानुबन्धिनी मनुष्य लोके। तलबाट माथि, जराबाट उँधो होइन, तलबाट माथि, टुप्पाबाट फेद, तलबाट माथि तिनै गुण जुन सतगुण, रजगुण, तमगुण भनिएको छ। सतगुण विष्णु, रजगुण, सतगुण, तमगुण, रजगुण ब्रह्मा, सतगुण विष्णु र तमगुण शिव रूपी फिजिएका विकास जुन चाहिँ काम, क्रोध, लोभ, मोह र अहंकार रूपी कोपल मतलब कमला हाँगाहरू जसलाई भनिन्छ, ब्रह्मा विष्णु शिव नै जीवहरूलाई चाहिँ सम्पूर्ण जीवहरूलाई 84 लाख योनिमा वेष्टित गरेको छ। त्यहाँबाट उम्किन सकभर दिँदैन, किनभने सबै जीवात्माहरू चाहिँ माथि गयो भने त के भने उसले चाहिँ दिनमा 1 लाख मानिस कसरी खाने? र यसरी चाहिँ एउटा स्वर्ग बनाएको छ, नक्कली अलख लोक, अगम लोक र अनामी लोक बनाएर चाहिँ यही हो है, यहाँबाट माथि नजाउन् भनेर जुन काल ब्रह्मले चाहिँ सम्पूर्ण उयोलाई चाहिँ यहाँ छेकिरहेको छ। र जाँड रक्सी, बिडी, सिगरेट, जुवातास, रन्डीबाजी जस्ता आदि कुराहरू चाहिँ रोमान्टिक चिजहरू ल्याइदिएर काल ब्रह्मले सकभर पूर्ण परमात्माको चाहिँ जुन ध्यानमा चाहिँ जानबाट चाहिँ एकदम रोक्ने प्रयास गर्छ, कसैलाई पनि रोक्ने प्रयास गर्छ कि उसले चाहिँ यही स्वर्ग मर्ते 84 लाख योनिमा चाहिँ ऊ चाहिँ के गर्छ त भन्दा घुमाइराख्न चाहन्छ काल ब्रह्मले। यसरी चाहिँ जालमा फसाउन खोजिरहेको देखिन्छ। अब फेरि गीता अध्याय 9 को 81 श्लोकमा स्पष्ट बताएको छ। यहाँभन्दा अगाडि पनि मैले तपाईँलाई भनिसकेको छु। तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणपुण्ये मरतलोकं विशन्ति एवं त्रयी धर्म मनुप्रपन्ना गतागतं काम कामा लभ्यन्ते। ल, मनुष्यले चाहिँ आफ्नो पुण्य जति कमाउँछ त्यो पुण्यको आधारमा उसले स्वर्ग जान्छ। स्वर्ग गइसकेपछि त्यो पुण्य क्षीण हुन्छ, सकिन्छ। सकेपछि ऊ के हुन्छ त भन्दा कुत्ता, बिरालो, गधा हुँदै उसले 84 लाख योनिमा यसरी फेरि घुम्ने काम गर्छ कि उसले तेतङ भुक्ता स्वर्लोकं विशालं क्षीण पुण्य मर्तलोकं विशन्ति। जब चाहिँ उसले पुण्य चाहिँ माथि स्वर्गलोकमा चाहिँ भोगिसकेपछि क्षीण सकिसकेपछि चाहिँ मृत्युलोकमा चाहिँ पुनः 84 लाख योनिमा चाहिँ यसरी घुमाइराख्ने कामहरू जुन गर्छ, जुन भनिएको छ। तेतं भुक्ता स्वर्गलोकं विशालं क्षीण पुण्ये मर्तलोकं विशन्ति। तीन धर्म को उत्तम पुरुष जुन काल ब्रह्मले जुन भनेको छ, तीन वेद भनेको छ, तीन वेदको रूपमा उत्तम पुरुष रूपमा यसरी चाहिँ स्वर्ग नर्क यसरी चाहिँ जो घुमाइराख्ने चाहिँ काम चाहिँ उसले चाहिँ गर्छ। क्षमा पुण्य हुन्छ अनि त्यहाँ आउने 84 लाखमा घुम्ने यस्तो प्रक्रिया चाहिँ जुन रहेको छ भन्ने कुरा यो श्लोकबाट स्पष्ट गरिएको छ। गीता अध्याय 4 को 5औं श्लोकमा बताएको छ। त्यस्तै बहुनि मे व्यतीतानि जन्मानि तप्तार्जुन तान्यं वेद सर्वाणि न तं वेत्थ परन्तप। हे अर्जुन, हे उसको जुन कृष्णको चाहिँ जुन आफ्नै प्रिय प्यारो चाहिँ जुन अर्जुनलाई चाहिँ भन्दैछ, कालब्रह्म जुन प्रेतात्माको रूपमा चाहिँ कृष्णको प्रेतात्माको रूपमा चाहिँ कृष्णको जुन कृष्ण भक्तलाई, कृष्णको चाहिँ आत्मामा चाहिँ जुन कृष्ण भक्तको आत्मा चाहिँ कालब्रह्म प्रवेश गरेर जुन भन्दैछ अर्जुन, हे अर्जुन, तिम्रो र मेरो जन्म त कति भयो भयो, तिम्रो र मेरो जन्म कति भयो भयो, तिमीलाई थाहा छैन, तर मलाई थाहा छ। किन भन्न, म हजुरबा हुँ, पिता पर पितामह। हजुरबाले चाहिँ आफ्ना छोरा नातिको विषयमा राम्ररी जान्दछन्, तर तिमीले चाहिँ मेरो विषयमा जान्दैनौ, किनभने म हजुरबा हुँ, तिमी मेरो नाति हौ, पनाति जनाति जुन हौ, र म तिम्रो विषयमा राम्रो जान्दछु, तिमी मेरो विषयमा जान्दैनौ। तिम्रो र मेरो जन्म त कति भयो भयो न, कति भयो भयो यो लोकमा, यो तिमी जान्दैनौ तर म जान्दछु भनेर चाहिँ जुन कालब्रह्मले चाहिँ अर्जुनलाई जुन बताएको कुरा यहाँ स्पष्ट उल्लेख गरिएको छ। यसको साथै मलाई एउटा अर्कै कुरा भन्न पनि मन लाग्यो, के यो भगवानको विषयमा तैँले देखिरहेथिस्, तैँले देखेर आइरहेथिस् त त्यहाँ थिइस् र भन्ने जस्ता जुन अहिले चाहिँ जुन 84 लाख योनिमा जुन असुर स्वभाव गरेका जुन व्यक्तिहरूले जुन प्रश्न गर्ने गर्छन्, उनीहरूलाई चाहिँ म स्पष्ट यसरी भनिदिन्छु कि वास्तवमा तपाईँले विचार गर्नुहोला, अब के त देखेर आएथिस्? वास्तवमा यस्तो हो कि केही व्यक्तिले जुन सोध्छ कि तैँले देखेर आएथिस् भन्ने व्यक्तिले हजुरबाका हजुरबा ऊ जान्दछ, हजुरबाका हजुरबा उसलाई थाहा छैन, थाहा पाउँदैन हो। तर हजुरबाका हजुरबा चाहिँ त्यो नाति पनाति जनातिलाई थाहा हुँदैन। जब हजुरबाले चाहिँ के अरे गरेको कुरा उसका छोराले अथवा उसका स्वयं छोराले चाहिँ के गर्छन्, हजुरबा यस्तो हो है, उस्तो हो है, यस्तो भएको हो है भन्ने हजुरबाले जुन हजुरबाको व्यवहार चाहिँ उसले छोराले चाहिँ यस्तो थियो हाम्रा बुवाको बानी भनेर चाहिँ उसले चाहिँ देखेको हुन्छ। देखेपछि उसले लेख्छ, लेखेर चाहिँ अनि नाति पनाति जनातिहरूलाई चाहिँ यो यसरी बाँडिएर जान्छ हो। त्यो जनाति पनातिले त हजुरबा देखेको छैन नि, के उसले चाहिँ देखिरहेछ त? देखेको छैन। त्यस्तै हो यो कुरा पनि। जसले देखो, छोराहरूले जुन देखे उनीहरूको हजुरबाको गुणगान बानी व्यवहार छोराले लेखे, देख्नेले देखे, देखेर लेखे, लेखेको कुरा हामीले पढ्यौँ। र यसरी पुस्तावली यसरी आएको हो। तर वास्तवमा लेख्नेले चाहिँ देखेकै थियो, देखेकै थिए अनि लेखे, लेखेर हामीले यो हामीले यसरी जो हाम्रो हजुरबा पिता हजुरबाको जो जाने जस्तै यसरी पनि जुन देख्नेले देखे, लेख्नेले लेखे र अहिले हामी पढ्दै आएका छौँ। यो विषयमा म यसरी स्पष्ट गर्न चाहन्छु र हामीले देखिराख्नु पर्दैन, देख्नेले देखेर लेखे, अहिले हामीले यसलाई चाहिँ अनुभव गर्न पायौँ, पढ्न पायौँ र यस आधारमा हामी भक्ति गर्न अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हुन त मैले अघि बताइसकेको छु, जसलाई चाहिँ जुन पशु स्वभाव गरेका जुन मानिसहरू रहेका हुन्छन्, राक्षस स्वभाव गरेका मानिसहरू रहन्छन्, उनीहरूलाई चाहिँ के भने पहिलेको कर्मको फल अथवा 84 लाख योनिको फल आदि कारणले गर्दा उसलाई चाहिँ मन सही नहुन सक्छ, उसलाई चाहिँ त्यस्तो हुन सक्छ। तर हामी मनुष्य जन्म पाएर चाहिँ हामी चाहिँ यदि नैरते हरिनाम जैसे कुवा जल बिना खुद आए किसी काम, जुन मैले अगाडि बताइसकेको छु। जसरी चाहिँ मनुष्य जन्म पाएर चाहिँ भगवानको नाम जप्दैन भने त्यो पानी बिनाको कुवा जस्तो हुन्छ। जस्तो कुवा त मनुष्य भइगयो, त्यसमा पानी लाउन सकिएन भनेदेखि, यदि पानी छैन भनेदेखि त्यो कुवाको अर्थ हुँदैन। त्यस्तै मनुष्य यदि भएर जन्मिसकेपछि भगवानको नाम लिँदैन भने पानी बिनाको कुवा जस्तो हो है भनेर चाहिँ यहाँ स्पष्ट गर्न खोजिएको छ। त्यस्तै म गीता अध्याय अब गीता अध्याय जहाँ अहिले मैले जुन भनिसकेँ, गीता अध्याय म यहाँ अलिकति कन्फ्युज भइरहेको छु यस विषयमा, यहाँ हेर्दैछु। यहाँ म अलिकति यहाँ कन्फ्युज भएको कारणले गर्दा यहाँ अगाडि म यहाँ पात पल्टाएर जुन बताइरहेको छु, गीता 8:20 मा, गीता अध्याय 8 को 20औं श्लोक, छैटौँ 8 को 20औं श्लोकमा बताएको छ। यहाँ स्पष्ट गरिएको छ कि गीता अध्याय जुन बाहुनी मे व्यातितानि जन्मानि तप तार्जुन तान्यङ वेद सर्वाणि तम वेत्थ परन्तप जुन बतायो, तिम्रो र मेरो जन्म कति भयो तिमीलाई थाहा छैन, तर तिमीलाई थाहा छैन तर मलाई थाहा छ जुन भनियो। र त्यसपछि यहाँ म अगाडि बढाउँदैछु। गीता अध्याय 8 को 20औं श्लोकमा बताएको छ, परस्तस्मातु भावन्यो अव्यक्तो अव्यक्ता सनातन यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति। प्रस्तस्मातु भावन्यो अव्यक्तो अव्यक्ता सनातन यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति। अव्यक्त अव्यक्त भन्दा पनि अति टाढा, धेरै टाढा भाव अव्यक्त सना यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति। पूर्ण परमात्माको प्रति अव्यक्त अदृश्य, जुन अदृश्य जुन यहाँ बताएको छ, अदृश्य किन भन्दा म देखा पर्दिनँ भनेर उसले किन भनेको त भन्दा देखा पर्दा चाहिँ मेरो चाहिँ भेद खोलिन्छ भनेर भनेको छ। अव्यक्त अव्यक्त भन्दा पनि धेरै पर प्रस्तुत भाव अनि अव्यक्त अव्यक्त सनातन यस सर्वेषु भूतेषु नस्यात्सु न विनश्यति। सम्पूर्ण प्राणीहरू सम्पूर्ण लोकहरू नष्ट भएर जाँदा पनि पूर्ण परमात्मा कबीरदेव अथवा सतलोक चाहिँ नष्ट भएर जाँदैन भनेर यहाँ स्पष्ट गर्न खोजेको छ। प्रस्तस्मातु भाव अन्यो अव्यक्तो अव्यक्ता सनातन यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति। सम्पूर्ण भूतेषु प्राणीहरू पनि नष्ट भएर जाँदा पनि पूर्ण परमात्मा कबीरदेव नष्ट भएर जाँदैनन् जुन भन्ने भनेर चाहिँ जुन कालब्रह्मले नै बताइरहेको छ कि हामी त नष्ट कति भयौँ भयौँ भनेर चाहिँ कालब्रह्मले आफूले आफूलाई जुन अगाडिको श्लोकमा 4-5 श्लोकमा अध्याय 4 को 5 श्लोकमा जुन मैले बताएँ र अहिले अध्याय 8 को चाहिँ 20औं श्लोकमा भनिएको छ, सम्पूर्ण प्राणीहरू नष्ट भएर जाँदा पनि भगवान चाहिँ पूर्ण परमात्मा कबीरदेव नष्ट हुँदैन है। प्रस्तर मातु भाव भने अव्यक्त अव्यक्त छन् यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति, कहिले पनि नाश भएर जाँदैन, पूर्ण परमात्मा कबीरदेव रहिराख्नुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। अब म यहाँ गीता अध्याय 15 को 3 र 4 श्लोक लगातार बताएर त्यसको म नेपालीमा पनि व्याख्या गर्न लागिरहेको छु। गीता अध्याय 15 को 3 श्लोकमा बताएको छ। गीता अध्याय 15 को जुन 3 श्लोकमा भनेको छ, न रूपमस्य तथोप लभ्यते नान्तो न चार्दिन च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूल मसँग शास्त्रेण दृढेन छित्वा तत्पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत्प्रवृत्ति प्रशिष्टा पुराणी भनेर गीता अध्याय 15 को 4 श्लोकमा बतायो। 3 श्लोकमा पहिलेको बताएँ। अब यसमा नेपालीमा जुन म उल्लेख गर्न लागेको छु, वेद बोल्ने ब्रह्म भन्दैछ कि जुन काल ब्रह्म एकाश ब्रह्मका मालिक भन्दैछ कि वेद बोल्ने ब्रह्म भन्दैछ कि मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन भन्दैछ। मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जसरी संसार रूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि विस्तार भएको छ, म कालवाला ब्रह्मले यो रचनाको सुरु र अन्त्य, म कालवाला ब्रह्म यो रचनाको सुरु अन्त्य र सम्पूर्ण ब्रह्माण्डहरूको रचना सम्बन्धी राम्ररी जान्दिन, त्यसका लागि तत्त्वदर्शी सन्तसँग बुझ भनेर चाहिँ उसले तत्त्वदर्शी सन्तलाई चाहिँ जिम्मा लगाइसकेको छ। जुन काल ब्रह्मले तत्त्वदर्शी सन्त जुन अहिले हाल तत्त्वदर्शी सन्त रामपालजी महाराज, तत्त्वदर्शी सन्त जगतगुरु श्री रामपालजी महाराज हाम्रो भागले अगाडि हुनुभएको छ र उहाँले चाहिँ विभिन्न ठाउँमा ओल संसारभरि चाहिँ विभिन्न ठाउँमा चाहिँ अर्का तत्त्वदर्शी चाहिँ गुरुहरू चाहिँ उ गरेर चाहिँ नाम उपदेश दिनका लागि चाहिँ सजिलो होस् भनेर यसरी चाहिँ बाँडफाँड गरिसक्नु भएको छ। उहाँ हामी स्वयं कबीरदेवको रूपमा हुनुहुन्छ तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज। उहाँ गएर हामी भेट्न सक्छौँ, हरियाणामा हुनुहुन्छ। म यहाँ भन्दैछु फेरि दोहोरिया जस्तो हुने भयो। गीता अध्याय 15 को 3 र 4 को श्लोकको चाहिँ भेद नेपालीमा भन्दैछु। मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जसरी संसाररूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि विस्तार भएको छ, म कालवाला ब्रह्म यो रचनाको सुरु अन्त्य र सम्पूर्ण ब्रह्माण्डहरूको रचना सम्बन्धी राम्रै जान्दिनँ। त्यसका लागि तत्त्वदर्शी सन्तसँग सोध। त्यसपछि म भन्दैछ, त्यसपछि त्यो परमपदरूप परमेश्वरको राम्ररी खोज्नुपर्छ। परमपदरूप परमेश्वर जुन पूर्ण ब्रह्म कबीरदेवलाई राम्ररी खोज्नुपर्छ जुन भनिएको छ, त्यो परमपदरूप परमेश्वरको राम्ररी खोज्नुपर्छ। जहाँ गइसकेपछि मनुष्य पुनः फर्केर यो लोकमा आउनु पर्दैन, सत्य आफ्नै मूल घर जान्छ। जहाँ गइसकेपछि मनुष्य पुनः फर्केर यो संसारमा आउनु पर्दैन। जसबाट जुन पूर्ण ब्रह्मबाट अनादिकालदेखि चलिआउने सृष्टि विस्तार संसाररूपी वृक्षका प्रवृत्ति अनुसार विस्तार भएको छ, त्यही आदि पुरुष परमेश्वर पूर्ण ब्रह्मको म शरणमा छु। त्यसैले दृढ विश्वासका साथ उस परमेश्वरको मनन निध्यान र भक्ति गर्नुपर्छ भनेर यहाँ बताइएको छ। तपाईँहरू स्पष्ट हुनुहोला यस विषयमा। त्यो परमपद परमेश्वरको राम्ररी खोज्नुपर्छ। त्यो परमपद परमेश्वरको राम्ररी खोज्नुपर्छ। जहाँ गइसकेपछि मनुष्य पुनः फर्केर यो संसारमा आउँदैन। जसबाट जुन पूर्ण ब्रह्मबाट अनादिकालदेखि चलिआउने यो सृष्टि विस्तार संसाररूपी वृक्षका प्रवृत्ति अनुसार विस्तार भएको छ, म उसै त्यही आदि पुरुष परमेश्वर पूर्ण ब्रह्मको शरणमा छु। त्यसैले दृढ विश्वासका साथ उस परमेश्वरको मनन निधान भक्ति र नाम जप गर्नुपर्छ भनेर जुन काल ब्रह्मले गीता अध्याय 15 को 3 र 4 श्लोकको चाहिँ नेपाली उच्चार यसरी गरिएको छ। अब 4 को 34 श्लोकमा बताएको छ, तु दिद्धि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानं ज्ञानिन तत्त्वदर्शिन। भनेको छ कि तत्त्वदर्शी सन्तसँग तिमी जाऊ, भेट र तिम्रा आफ्ना जुन कपट मनलाई त्यागिदिएर तिमी एकदम उदार मनले जाऊ र तिमी त्यसको चाहिँ सेवा गर। उदार मनले कपट छोडेर चाहिँ सरलतापूर्वक नम्रतापूर्वक उसँग प्रश्न गर र तिमीले पूर्ण परमात्मा जुन परम दिव्यम सत्पुरुषलाई तिमी उसको भक्ति विधि र पूजा विधि त्यो तत्त्वदर्शी सन्तले राम्ररी बताउनेछन् भनेर यहाँ व्याख्या गरिएको छ। अब म यसै गरी अगाडि बताउँदैछु। अब म यहाँ अगाडि जोड्दै लाँदैछु। गीता अध्याय 18 को 46 श्लोक र गीता अध्याय 8 को 22 श्लोक हेर्दा उस्तै उस्तै जस्तो देखिन्छ। त्यहाँ तपाईँले राम्ररी ध्यान दिएर बुझ्नुहोला, तर उस्तै उस्तै देखिन्छ। गीता अध्याय 18 को 46 श्लोकमा भनेको छ, यत् प्रवृत्ति भूतानां एन सर्वमिदं ततं स्वकर्मणा तं वर्ष सिद्धिं विन्दति मानव। यत् प्रवृत्ति भूतानां एन सर्वमिदं ततं स्वकर्मणा तं वर्ष सिद्धिं विन्दति मानव। जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको सृष्टि भएको छ, जसबाट सम्पूर्ण ब्रह्माण्डहरूको रचना भएको छ, त्यो परमेश्वरको आफ्नै स्वाभाविक कर्मद्वारा पूजा गरी मनुष्य परम सिद्धि प्राप्त हुन्छ।
यत प्रवृत्ति भूतानां ज्ञान सर्वमिदं ततं सो कर्मणा तम्बर्च सिद्धिं विन्दति मन। आफ्नै स्वाभाविक कर्मद्वारा पूजा गरेर चाहिँ मनुष्य परम सिद्धि गर्छ। आफ्नै स्वाभाविक कर्म भनेको ब्रह्मा विष्णु महेश्वरको पूजा विधि भक्ति विधिबाट भगवान प्राप्त गर्न सकिँदैन। आफ्नै जुन पूजा विधि छ पूर्ण परमात्मा कबीरदेवको, उसको पूजा गरेर चाहिँ यो सम्पूर्ण प्राणीका रचना, सम्पूर्ण ब्रह्माण्डका रचना पूर्ण परमात्मा कबीरदेवलाई प्राप्त गर्न सकिन्छ जुन भनिएको छ। र अब यसै गरी आजको 22औं श्लोकमा बताएको छ, पुरुष प्रपार्थ भक्त्या लभ्यस्त न्याय याशान्त स्थानी भूतानि सर्वमिदं ततम। यहाँ बताएको छ परपार्थ भक्त्या, जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरू जुन परमेश्वरको मुठीमा रहेका छन्, जुन परमेश्वर सम्पूर्ण जगत चराचर जगत सुरमनदेखि भुसुनासम्म व्यक्त हुनुहुन्छ, उसको अर्कै भक्ति विधिबाट उस परमेश्वरलाई अर्कै भक्ति विधिबाट प्राप्त गर्न सकिन्छ। ब्रह्मा विष्णु महेश्वरको काल ब्रह्मको भक्ति विधिबाट होइन, अन्य भक्ति विधिबाट मात्रै उहाँ पूर्ण परमात्मा कबीरदेवलाई प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ तत्त्वदर्शी सन्तसँग चाहिँ मात्रै तिमी पाउन सक्छौ, नाम उपदेश लिएर गर्न सक्छौ भन्ने कुरा यहाँ स्पष्ट गर्न खोजिएको छ। त्यस्तै गीता अध्याय 17 को 23औं श्लोकमा, गीता अध्याय 16 को 23औं श्लोकमा जुन बताएको थियो, य शास्त्रविधि मुत्सृज्य व्रतते कामकारात् न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। जो शास्त्रविधि रहितले पूजा गर्छ, पूजाहरू गर्छ, त्यो शास्त्रविधि रहित पूजा जसले गर्छ भने न त त्यसले यो लोकमा सुख शान्ति प्राप्त गर्छ, न अन्तिममा परम गति नै प्राप्त गर्दछ। यो लोकमा पनि शास्त्रविधि रहित पूजा गर्ने जुन व्यक्ति ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु शिव र काल ब्रह्मको चाहिँ जसले आराधना गर्छ त्यसले चाहिँ कष्टमाथि कष्ट उठाउनुपर्छ। बरु पूजा नगर्दा ठिकै छ, पूजा गरिसकेपछि उसलाई चाहिँ के भने अर्को ठुल्ठुला दुर्घटनाहरू घटाइदिने कामहरू गर्ने जान्छ। यो शास्त्रविधि रहित हो। शास्त्र अनुकूल चाहिँ पूजा भनेको को हो त भन्दा जरो, मूल जरालाई पूजा गर्नुपर्छ भनेको छ। मूल जरो भनेको पूर्ण परमात्मा कबीरदेव हुन्। उनको पूजा गरे अनुसार पूजा गर्दा शास्त्र विधि अनुसार हुन्छ भने त्यहाँदेखि बाहेक काल ब्रह्म र जुन अरू महाविष्णु महेश्वर भगवतीको पूजा चाहिँ शास्त्र विधि रहित भनेर स्पष्ट गरिएको छ। र त्यसरी मठ मन्दिर गएर पूजा गर्नु ठिक छैन भनिएको छ। यो यसरी शास्त्र विधि रहित पूजा गर्दा चाहिँ कष्टमाथि कष्ट अवश्य मिल्छ। यो मैले तपाईँलाई यहाँभन्दा अगाडि कृष्णको जुन कथा, कृष्णको जुन आफ्नो भक्त अर्जुनको विषयमा जुन बताएको थिएँ, आफ्नो भक्तलाई पनि सुख दिएनन् कृष्णले। र यस आधारले र तपाईँहरू यहाँभन्दा अगाडिका पूर्वजहरूलाई पनि सोध्नुहोला र विचार गरेर हेर्नुहोला, जब ठुल्ठुलो पुराण भयो, विभिन्न ठुल्ठुलो उयोहरू गरो, काल ब्रह्मदेखि हुँदाका जुन भक्ति गर्यो, त्यहाँबाट ठुल्ठुला त्यहाँभन्दा कष्टमाथि कष्ट अन्य अन्य ठुल्ठुला लगातार भटाभट नराम्रा नराम्रा घटनाहरू घटेको पाइन्छ। तपाईँहरू पहिलेका पुर्खाहरूलाई पनि सोध्नुहोला, हो कि होइन होला, त तपाईँ आफै पनि अनुभव गर्न सक्नुहुन्छ, तर समय लाग्छ। त्यो तपाईँहरू विचार गरेर हेर्नुहोला, कष्टमाथि कष्ट अवश्य मिल्छ। तर पूर्ण परमात्मा कबीरदेवको चाहिँ जुन सूक्ष्म वेदमा त्यहाँ थियो सबै व्याख्या, त्यो चाहिँ डढाएर फालिसक्यो र अहिले तत्त्वदर्शी सन्तबाट चाहिँ जुन प्राप्त गर्न सकिन्छ, त्यो गइसकेपछि हामी राम्रो फल मिल्छ हामीलाई। अब गीता अध्याय 17 को 23औं श्लोकमा बताएको छ। के बताएको छ भन्नुहुन्छ भनेदेखि ओम तत्सत् इति निर्देश ब्रह्मण त्रिवेद स्मृत ब्रह्मणा तेन वेदा च यज्ञ च विहिता पुरा। ओम कारसम्म मात्रै काल ब्रह्मको पूजा भयो भने ओम तत् सत् पूर्ण ब्रह्म कबीरदेवको पूजा विधि र चारैवटा वेद सूक्ष्म वेद पूर्ण परमात्मा कबीरदेवले निर्माण गर्नुभएको हो है भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। अब म यसै गरी अगाडि बढाउँदैछु। अथर्ववेद काण्ड 4 अनुवाद 1 को मन्त्र 3 मा जुन बताएको छ, पर्यो जगे विधानस्य बन्धु विश्वा देवानां जनिवा विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मध्या तीर्थैरुचै स्वदा विप्रतस्तौ। पर्यो जगे विधानस्य बन्धु विश्वा देवानां जनिवा विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मध्या तीर्थैरुचै स्वदा विप्रतस्तौ। जुन पूर्ण परमात्माका जुन भक्त, जुन साधक चाहिँ यो सृष्टिको विषयमा राम्ररी जान्न चाहन्छन् तिनीहरूलाई म विधिवत बताउँछु भनेर चाहिँ पूर्ण परमात्मा कबीरदेवले बताउनु भएको छ। र मैले यहाँभन्दा अगाडि पनि बताइसकेको छु, पूर्ण ब्रह्म कबीरदेव भए, परब्रह्म शासनका सात ब्रह्माण्डका मालिक भए र ब्रह्म 21 ब्रह्माण्डका मालिकको नाम र मालिकको नाम र सतलोक, अलखलोक, अगमलोक र अनामी लोक जुन माथि र 21 द्वीपहरू जसले जुन जान्न चाहन्छ 21 द्वीपहरू र 21 ब्रह्माण्डका मालिक, शासनका ब्रह्माण्डका मालिक, यसरी चाहिँ ब्रह्माण्डहरू परमात्माले सृष्टि गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ नेपालीमा स्पष्ट गर्न खोजिएको छ। र यसरी सोह्र द्वीप, सतलोक, अलगलोक, अगमलोक र अनामी लोक, अनि तीन ब्रह्म, पूर्ण ब्रह्म भन्यो पूर्ण परमात्मा भइगए कबीर, अनि परब्रह्म शासनका त्यस्तै 7 महाद्वीप, 21 ब्रह्माण्ड महाद्वीप र यसरी चाहिँ सृष्टि भएको छ है भनेर चाहिँ भनिएको छ। त्यस्तो जुन जुन भक्तलाई चाहिँ म यसरी बताउँछु है भनेर यो कुराहरू बताइएको छ। अब त्यस्तै पूर्ण परमात्मा कबीरदेव चाहिँ जुन तीन रूपमा जुन मैले बताइसकेको छु, जुन अनामी लोकमा बस्नुहुन्छ उहाँ सबभन्दा माथिल्लो तख्तामा, र माथिल्लो तख्तामा बसेर चाहिँ उहाँ चाहिँ अब आफ्नो हो उहाँ चाहिँ स्वशरीर रूपमा एउटामा आउनुहुन्छ र अर्को चाहिँ जन्मको रूपमा विभिन्न योगी तपीको रूपमा आउनुहुन्छ भनेर जुन मैले बताइसकेको छु। र उहाँको कुरा यहाँ के बताउँछ भने त्रिपा गीता अध्याय, गीता होइन, ऋग्वेद मण्डल 9, ऋग्वेद मण्डल 9 भनेको कि त्यो गल्ती हो, ऋग्वेद मण्डल 10 सूक्त, यहाँ म अलिकति कन्फ्युज भएँ, ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 4 र ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 15 को कुरा म लगातार यहाँहरूलाई म बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँ भनेको छ ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 4 मा भनेको छ, त्रिपाद ऊर्ध्व उदयत पुरुष पाद अस्य हि अभावत् पुनः तद्विषोट व्याक्रमास असना नसने अमी। त्रिपाद ऊर्ध्व उदयत पुरुष पाद अस्य हि अभावत् पुनः तद्विषोट व्याक्रमास असना नसने अभि। यहाँ भनेको छ भगवान अनामी लोकमा चाहिँ बस्नुभएछ, उहाँ बस्नुभएको छ, तर एउटा खुट्टो चाहिँ उहाँ त्रिपाद उदय उदय पाद तद्विषो व्याक्रमास असना नसने अभि, एउटा खुट्टो सतलोक, अलखलोक र अगमलोकमा एउटा खुट्टो टेक्नु भएको छ र अर्को खुट्टो चाहिँ असना नसने भनेको खाने र जुन काल ब्रह्मले चाहिँ जुन मनुष्य खाने भनिएको छ, खाने र नखाने 7 ब्रह्माण्ड र 21 ब्रह्माण्डमा एउटा खुट्टो, सतलोकमा एउटा खुट्टो यसरी टेकेर अनामी लोकमा चाहिँ उहाँ ठ्याक्राका यसरी उभिनु भएको छ भन्ने कुरा यहाँ स्पष्ट यो श्लोकबाट स्पष्ट गरिएको छ। र त्यस्तै अर्को ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 15 मा बताएको छ। सप्तास्यासन परिध्यस त्रिसप्त समिधा कृता देवात्यज्ञम तन्वाना अबन्धन पुरुषम पशुम। सप्तास्यासन, सप्तास्यासन भनेको परब्रह्मको सात ब्रह्माण्डको मालिक भइगए। त्रिसप्त समिधा कृता भनेको 21 ब्रह्माण्डका मालिक। त्रिसप्त समिधा कृता देवात्यज्ञम तन्वाना अबन्धन पुरुषम पशुम। र प्राणीहरूलाई चाहिँ 21 ब्रह्माण्डका जुन मालिकले चाहिँ जसरी एउटा सर्पले चाहिँ आफ्नो खानालाई चाहिँ वरिपरिबाट पुच्छरले जुन बेरेर बिचमा राखेर चाहिँ जसरी बिस्तारो चपाउँछ, त्यसरी चपाइराखेका चाहिँ जुन काल ब्रह्मले चाहिँ जसरी 84 लाख योनिमा यसरी फसाइराखेको छ र यस्तो बन्धनबाट चाहिँ यस्तो पशु जस्तो बाँधेर चाहिँ यसरी जसरी खाइरहेको छ, त्यस्तो जालबाट चाहिँ छुटाउनका लागि जसले चाहिँ पूर्ण परमात्माको चाहिँ भक्ति र पूजा गर्छ भने त्यस्तो जुन 84 लाख योनिबाट छुटाएर आफ्नै मूल घर सतलोक चाहिँ म लानेछु भनेर चाहिँ यहाँ बताइएको छ। त्यो डोरीबाट चाहिँ छुटाएर म सतलोक लानेछु, आफ्नै मूल घर लानेछु भनेर चाहिँ यो स्पष्ट गर्न खोजिएको पाइन्छ। त्यस्तै म यहाँ अगाडि कुरा बताउँदैछु पूर्ण परमात्मा। यहाँ यजुर्वेद अध्याय 5 को मन्त्र 1 मा बताएको छ। यजुर्वेद अध्याय 5 को मन्त्र 1 मा, अध्याय 5 मन्त्र 1 मा बताएको छ, अग्नि तनुरसि विष्णुव्यात्वा सोमस्य तनुरसि। वास्तवमा भगवान निराकार छन् भनेर चाहिँ जुन काल ब्रह्मले बताएको, जुन यहाँ अहिले जुन लोकवेदमा यस्तो कुरा सुनिन्छ, पूर्ण भगवान चाहिँ निराकार छन् भनेको छ। कुन आधारमा भन्दा निराकार किन भन्दा काल ब्रह्मले आफू अव्यक्त छु है, म देखा पर्दिनँ, अदृश्य छु भनेको छ उसले। किनभने आफ्नो भेद थाहा पाउँछन्, भेद थाहा पाएपछि चाहिँ मलाई चाहिँ घृणा गर्छन् प्राणीहरूले भनेर चाहिँ ऊ आफू देखा नपर्ने, देखा नपरिसकेपछि अरूलाई प्रेतात्मा रूपमा प्रवेश गरेर उनले के भनिदिन्छन् भने भगवान निराकार छन्, निराकार छन् है, आकारमा छैनन् र निराकार छन्। किन ऊ देखै पर्दैन, नदेखेपछि निराकार छन् भने उसले जुन भन्यो आफूलाई सर्वश्रेष्ठ मान्यो, तर ऊ आफूले सर्वश्रेष्ठ मानेको पनि छैन, तर निराकार छन् भनेर चाहिँ सबैले चाहिँ यसरी हुन गए। तर वास्तवमा गीता अध्याय 5 को 1 श्लोक भनेर अग्नि तनुरसी विष्णुवे त सोमस्य तनुरसी, पूर्ण परमात्मा साकार छन्, सशरीर छन् है। र त्यो उसलाई चाहिँ पालन पोषण गर्नका लागि उहाँ चाहिँ सो शरीर आफ्नो रूप बदलेर अथवा जन्मको रूपमा आउनुहुन्छ र सृष्टि गर्नुहुन्छ है। यसरी अग्नि तनुरसी भनेपछि परमात्मा साकार छन्, प्रत्यक्ष साकार छन्, निराकार छैनन्। र तत्त्वदर्शी सन्तको रूपमा उहाँ स्वशरीर पनि आउनुहुन्छ, स्वशरीरमा रूपमा आउनुहुन्छ, उही पूर्ण परमात्मा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अहिले रामपालजी महाराज आउनुभएको छ, त्यस्तै अनि जन्मको रूपमा पनि उहाँ विभिन्न सन्तको रूप लिएर चाहिँ आउने गर्दछन्। उही पूर्ण परमात्मा कबीरदेव नै हुन् र उत्तम पुरुष उहाँ पूर्ण परमात्मा कबीरदेव अनि सेकेन्ड पुरुष हामी। र उहाँकै उत्तम पुरुष चाहिँ एउटा स्वशरीर आउनुहुन्छ बालकको रूपमा, कमलको रूप, कमलको फुलमाथि चाहिँ निरुनिमाको रूपमा चाहिँ पासमा चाहिँ जसरी आउनुभएको थियो त्यसरी नै आउनुहुन्छ। एउटा चाहिँ जन्म लिएर आउनुहुन्छ, ऊ नै बुझ्नु कि आकारमा हुनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट गर्न खोजिएको छ। त्यस्तै म यहाँ अगाडि बढाउँदैछु गीता। अब यहाँ ऋग्वेद मण्डल 9 सूक्त 1 को मन्त्र 9 मा भगवानको विषयमा चाहिँ पूर्ण परमात्माको विषयमा भनेको छ, अभिमं अग्न्याउत श्रीडन्ति धेनं शिशुम सोमम इन्द्राय पातवे।
पूर्ण परमात्मा कबीरदेव चाहिँ शिशुको रूपमा लता जलमाथिको कमलमा, कमलमाथिको फुलमा चाहिँ आउनुहुन्छ र उहाँ चाहिँ जसरी चाहिँ उसमा आउनुभएको छ, निरु र निमाका पासमा आउनुभएको छ, आउनुहुन्छ र आइसकेपछि उसलाई चाहिँ पालन पोषण गर्नका लागि एउटा सेतो जुन चाहिँ टच नभएको, जस्तै साँडेसँग टच नभएको चाहिँ कुमारी गाईले चाहिँ उसलाई दुध दिने गर्छन् र त्यो दुधबाट चाहिँ पूर्ण परमात्मा जुन कबीरदेव शिशु रूप बालक रूपका जुन परमात्मा चाहिँ पालन पोषण गर्ने काम गर्छ। कुमारी गाईबाट कसरी आउँछ? मतलब माथिदेखि नै सतलोकबाट नै उहाँलाई पालन पोषण गर्ने दुध कुमारी गाईले दिने गर्दछ र उहाँको पालन पोषण हुन्छ भनेर भनिएको छ। त्यस्तै अब म यसरी अगाडि बढाउँदैछु। ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17 मा, ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17 मा भनेको छ, शिशुं च ज्ञानं हरन्तं मृजन्ति शुम्भन्ति वैन्मरुद्गणेन कबीर गिवि काव्येन कबीर सन् त्वं पवित्रम अत्यातिरेवन्। वेद बोल्ने ब्रह्म भन्दैछ कि जुन यहाँ अब म यहाँ अलिकति रेकर्डको अभावले गर्दाखेरि म यसलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र यस फेरि म अगाडि बढाउने नै छु भन्दै अहिले यहाँ अहिले म बिदा हुन्छु।